स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साउन 19मा 39औं प्रधानमन्त्रीमा निर्वाचित भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई समय कम भएको भन्दै फटाफट काम गर्ने बताएका थिए। उनले गरिबका लागि सरकारको नारा घोषणा गरेका थिए। सँगै भूकम्प पीडितहरूलाई पुनर्निर्माण बापतको पहिलो किस्ता 45 दिनभित्र उपलब्ध गराउने, चिकित्सक नपुगेका जिल्लाका स्वास्थ्य केन्द्रमा अबको 3 महिनाभित्र दरबन्दी अनुसारको जनशक्ति खटाइने, नवजात शिशुहरूको जन्मदर्ता गर्ने कार्यलाई प्रोत्साहन दिन जन्मदर्ता गराउनेलाई 1000 रुपियाँ प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरे। त्यतिले पुगेन, उनले भदौ 23 गते अर्को 48 बुँदे घोषणा गरे, जहाँ अनेक सपनाहरू थिए। तर शुक्रबार सरकारको 100 दिन पूरा भयो, तर अझै उनले गरेका धेरै बाचाहरू पूरा भएका छैनन्। सरकारको हनिमुन समय अर्थात् 100 दिनमा सरकारले के के गर्यो, प्रधानमन्त्री पुष्पकमल दाहालको दाबी यस्तो छ।
मैले सरकारको नेतृत्व गरेदेखि नै पहिलो कुरा त मधेसी थारू आदिवासी जनजातिलाई पनि सकारात्मक र विश्वासको वातावरण बनाएर सहमतिमा ल्याउने र त्यसको लागि राष्ट्रिय सहमतिको वातावरण बनाउने, सत्तापक्ष र प्रतिपक्ष सबैको बीचमा पनि निरन्तर अन्तर्क्रिया गरेर सहमतिको वातावरण बनाउने कोसिस गरिरहेको यहाँ सबैलाई थाहा नै छ। त्यसरी सहमतिको वातावरण बनाएर संविधान संशोधन गर्ने र त्यो संविधान संशोधनपछि देशलाई निर्वाचनतिर लैजाने अन्तिम चरणमा हामी गएका छौँ। संविधान संशोधन यसै महिनाभित्र चाहिँ हामी संसदमा दर्ता गर्ने र त्यसलाई एउटा टुङ्गोमा पुर्याएर अनि निर्वाचनको मिति घोषणा गरेर स्थानीय तहको निर्वाचन गर्ने कामलाई पनि सरकारले उच्च प्राथमिकता दिएर अन्तिम तयारीमा अन्तिम चरणमा पुर्याएको छ। शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सन्दर्भमा यो टिआरसी र डिसेपियर्ड कमिसनका दुईटैका ऐन संशोधन अन्तिम चरणमा छ। त्यसमा सबैको सहमति जुटाउने कोसिस गरिएको छ। देशभित्रका सबै राजनीतिक दलहरूको या सम्बन्धित निकायहरूको र अन्तर्राष्ट्रिय समुदायको पनि।
यसरी प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो नेतृत्वको सरकारको 100 दिन सफल भएको दावी गरेका छन्। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी दाहालले निकै लामो उपलब्धिको फेहरिस्त प्रस्तुत गरे। उनले आफ्नो नेतृत्वको सरकारले 100 दिनमा 300 दिन बराबरको उपलब्धि हासिल गरेको दावी गरेका छन्।
कामको चाप र प्रधानमन्त्रीको हैसियतले मैले सुरु गरेका कामहरू, मन्त्री परिषदले सुरु गरेका कामहरू हेर्दा मैले 100 दिनमा सामान्य अवस्थामा 300 दिनमा नहुने काम भयो भन्ने ठानेको छु मैले। त्यो मूल्याङ्कन त अन्तत अरूले गर्ने कुरा हो, तर म जति सक्रियतापूर्वक र कामका विभिन्न शाखाहरूलाई अगाडि बढाउन जो मेहनत यो क्याबिनेटले गरेको छ त्यो धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ।
प्रधानमन्त्री दाहालले यही महिनाभित्र संविधान संशोधन गर्ने तयारी भएको कुरालाई आफ्नो महत्त्वपूर्ण उपलब्धि भनेका छन्। यसका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल भइरहेको र छिट्टै निष्कर्षमा पुग्ने उनको दावी छ। संविधान कार्यान्वयनका विषयमा आफ्नो नेतृत्वको सरकार गम्भीर रहेको भन्दै दाहालले सबै प्रदेशमा उच्च अदालत गठन गर्ने कामलाई उल्लेख्य भनेका छन्।
समग्र विषय समिति व्यवस्थापिका संसदमा गरेको सम्बोधनका विषयहरूको कार्ययोजना बनाई छ। वर्तमान सरकारको काममा जननिर्वाचित संविधान सभाबाट जारी भएको नेपालको संविधानको सफल संविधान कार्यान्वयनको सिलसिलामा नेपाल सरकारले उच्च अदालत स्थापना गरेको, भाषा आयोग गठन गरेको, व्यवस्थापिका संसद समक्ष विधेयक पेश गरिसकेको स्थिति छ। साथै संविधानप्रति असन्तुष्ट पक्षहरूलाई सहमतिमा ल्याई राजनीतिक सहमतिद्वारा नै संविधान संशोधन गरी यसको स्वीकार्यताको दायरा फराकिलो हर तरहले प्रयत्नशील रहिआएको छ। राज्यको पुनर्संरचना गर्दै संविधान बमोजिम सरकारका गरी संघीय गणतन्त्रलाई संस्थागत गर्ने कार्यमा यो सरकारले कुनै कसर बाँकी राखेको छैन।
भूकम्प पीडितलाई राहत दिने मामलामा आफ्नो सरकार उदार भएको भन्दै दाहालले अब पुनर्निर्माणको बाँकी काम पनि द्रुत गतिमा अघि बढ्ने बताएका छन्।
भूकम्प प्रभावित क्षेत्रका जनतालाई तत्काल राहत दिन र पुनर्निर्माणको कार्य गर्न 45 दिनबाट अति प्रभावित 14 जिल्लाका जम्मा 5,33,182 लाभग्राही मध्ये अहिलेसम्म 247 परिवारसँग सम्झौता भएकोमा उनीहरूलाई पहिलो किस्ता बापतको अनुदान प्रदान गरिएको छ। राष्ट्रिय कार्यालय तथा निकायहरूमा गरी 3500 जनशक्ति परिचालन गरिएको छ, जसमध्ये 2600 इन्जिनियरलाई तालिम। त्यस्तै भूकम्प प्रतिरोधी घर निर्माणका लागि करिब 19,000लाई डकर्मी तालिम प्रदान गरिएको छ। भूकम्प रूपमा गोर्खामा लापराग एकीकृत बस्ती विकासको कार्य सुरु भएको छ। साथै अति जोखिमयुक्त रहेका बस्तीहरू ती अध्ययनका लागि जनशक्ति परिचालन गरी अघि बढाइएको छ। भूकम्प पीडितहरूले पाउनेबाट वृद्धि गरी रु 3 लाख पुर्याइएको छ भने पहिलो किस्तामा 50,000 र दोस्रो किस्तामा रु 1,50,000 र तेस्रो किस्तामा रु 1 लाख पाउने गरी अनुदान वितरण बढेको छ। मेरो धरहरा मै बनाउँछु अभियान अन्तर्गत राष्ट्रिय पुनर्निर्माण कोषमा 14 करोड 29 धरहरा पुनर्निर्माणको लागि आर्किटेक्चरल तथा स्ट्रक्चरल परामर्शको लागि परामर्शदातासँग सम्झौता भइकाल प्रारम्भ गरिनेछ। भूकम्प पीडितहरूलाई घर निर्माणका लागि 2% ब्याज दरमा कर्जा उपलब्ध गर्ने मसान्तसम्म रु 15 करोड 38 लाख कर्जा प्रवाह भएको छ।
उनले मन्त्रालय अनुसार नै आफ्नो सरकारले गरेको सकारात्मक कामको विवरण प्रस्तुत गरे। काठमाडौँलाई लोडसेडिङ मुक्त गर्न सरकारले गरेको प्रयत्नलाई उनले धेरै ठूलो उपलब्धि मानेका छन्। त्यस्तै छिमेकी देशहरूसँग आफूले सम्बन्ध सुमधुर बनाएको उनको दाबी छ। कुनै कुनै झिनामसिना कुरालाई समेत प्रधानमन्त्री दाहालले आफ्नो महत्त्वपूर्ण काम भनेर सार्वजनिक गरेका छन्।
हेलो सरकारमा आउने गुनासाहरूमध्ये नागरिकहरूले मोबाइल एप्सबाट समेत पठाउन मिल्ने गरी हाल मोबाइल यो अवधिमा हेलो सरकारमा प्राप्त हुन आएका गुनासो संख्या 3439 वटा। यस हत्केलामा निजामती सेवा नामक मोबाइल एप्लिकेसनको सुरुवात गरिएको छ। सुदूरपश्चिम क्षेत्रको समग्र विकास धार्मिक जानकारी सहितको हाम्रो सुदूरपश्चिम मोबाइल एप निर्माण कार्य सुरुवात गर्ने चरणमा रहेको काम कारबाहीलाई विकेन्द्रित गरी सेवा प्रवाहमा नागरिकको सहज पहुँच व्यवस्था गर्न काठमाडौँ उपत्यकाका काठमाडौँको चाबहिल तथा कलङ्कीमा नयाँ यातायात कार्यालयहरू स्थापना गरिएका छन्।
यद्यपि सरकारको 100 दिन संविधान कार्यान्वयन र भूकम्प पीडितलाई राहत दिने मामलामा निराशाजनक भएको नागरिक प्रतिक्रिया छ।
दर्शकवृन्द, 100 दिन बित्यो तर अझै माओवादी कंग्रेस नेतृत्वको संयुक्त सरकारको नीति तथा कार्यक्रम आउनै सकेको छैन। प्रधानमन्त्रीका घोषणाहरू केवल घोषणामै सीमित बनेको छ। 100 दिनको कामको समीक्षा गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सरकारको 100 दिनको समीक्षा गरिरहेका छौँ। अब प्रस्तुत गर्छौँ नागरिकको नजरमा सरकारको 100 दिन कस्तो रह्यो, यो हेर्नुहोस्।
संविधान सभाबाट नयाँ संविधान जारी भइसकेपछि दोस्रो प्रधानमन्त्री भएका पुष्पकमल दाहाल नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। मधुमास मानिने सरकारको 100 दिनलाई मूल्याङ्कन गर्ने अवधिको रूपमा लिइन्छ। गणतन्त्र आइसकेपछि दोस्रो पटक प्रधानमन्त्री भएका दाहाल नेतृत्वको सरकारको हरेक गतिविधिलाई आम नागरिकले अति चासोका साथ हेरेका छन्। 10 वर्ष सशस्त्र द्वन्द्वको पृष्ठभूमिबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आएका दाहालको नेतृत्वमा बनेको पहिलो सरकारले कुनै उल्लेख्य काम गर्न नसके पनि संविधान सभाबाट संविधान जारी भइसकेपछि उनकै नेतृत्वमा बनेको सरकारले केही महत्त्वपूर्ण काम गर्ने आकलन गरिएको थियो। संविधान सभालाई आफ्नो मुद्दा मान्ने दाहालले आफ्नै नेतृत्वको सरकारले संविधान कार्यान्वयनको पक्षमा सक्रियतापूर्वक काम गर्ने जनअपेक्षा थियो, तर नागरिकले प्रत्यक्ष अनुभूत गर्न सक्ने र संविधान कार्यान्वयन भएको देखिने गरी यो अवधिमा कुनै उल्लेख्य काम भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा दाहालले ओली सरकारलाई जुन जुन काम गर्न नसकेको आरोप लगाएका थिए, त्यो मध्ये कुनै पनि काम दाहाल सरकारले फत्ते गर्न सकेका छैनन्। ओली नेतृत्वको सरकारले पुनर्निर्माणमा ढिलाइ गरेको, छिमेकीसँगको सम्बन्ध बिगारेको, संविधान कार्यान्वयनमा ढिलाइ गरेको, मधेसी मोर्चालाई सहमतिमा ल्याउन नसकेको र कालो बजारीलाई प्रश्रय दिएको जस्ता आरोपहरू लगाएर ओली नेतृत्वको सरकार ढालेर आफ्नै नेतृत्वमा कंग्रेस सहितका दलहरूसँग मिलेर यो सरकार बनेको हो। तर ती कामहरू दाहालले पनि अझैसम्म पूरा गर्न सकेका छैनन्। दाहालले सरकार सम्हालेको 100 दिन पूरा भइसक्दा पनि भूकम्प पीडितका लागि आवास निर्माण गर्न दिने भनेको राहत रकम अझै दिइसकेको छैन। समयमै राहतको रकम नपाएपछि यो पालीको जाडो पनि भूकम्प पीडितले कष्टसँगै बिताउनु पर्ने निश्चित छ। त्यस्तै छिमेकी भारतसँगको सम्बन्धमा सुधार आएको भनिए पनि भारतले नेपालको संविधानलाई स्वागत गर्न सकेको छैन र असन्तुष्टको माग सम्बोधन नभएसम्म संविधान कार्यान्वयन हुन नसक्ने भनेर निरन्तर एकहोरो रटान दिइरहेको छ। दलहरूबीच सहमति बन्न नसक्दा संविधान कार्यान्वयनको कामले पनि तीव्रता पाउन सकेको छैन। संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग अझै सहमति भएको छैन। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन प्रक्रिया अघि बढाउन उच्च अदालत स्थापना गरिएको कुरालाई आफ्नो महत्त्वपूर्ण उपलब्धि मानेका छन्, तर त्यो प्रयास ज्यादै कम भएको नागरिक विश्लेषण छ।
अब उपलब्धि भन्दा त मैले के त्यस्तो केही देखेको छैन हैन। वास्तवमा भने नेपाली अलिकति धेरै पीडा छ सबै कुराबाट। एउटा चाहिँ महँगीको चपेटामा छ, एउटा चाहिँ भूकम्पले, एउटा चाहिँ अब जाडो आएको छ। यस्तो बेलामा जुन 45 दिनमा मैले सबै गर्छु भनेको त्यो पनि केही भएको छैन। र अर्को सबभन्दा कुरो त अब संविधान संशोधन गरेर जब अब 15 महिना मात्रै इलेक्सन आउन बाँकी छ, त्यसमा केही पहल भएको छैन भन्दा सबभन्दा त्यो भइसकेपछि भोलि संविधानै के हुने हो, त्यो एउटा जटिल अवस्थामा रहिरहेको छ। यसले गर्दाखेरि अब कुन कुन एङ्गलले यसलाई राम्रो भन्ने मैले कुनै पनि देखाएको छैन। एउटा एङ्गल मात्रै जुन अहिले विद्युतको ऊ छ, लोड सेडिङ मुक्त भएको छ, मैले अहिले भर्खर देखेको त्यही एउटा मात्रै लागेको छ। त्यो पनि अब कति लङ लास्टिङ जाने हो कि होइन थाहा छैन। यो चाहिँ अहिले ढापछोप गर्नको लागि मात्रै हो कि त्यसबाहेक त्यो अलावा मैले चाहिँ कुनै पनि दृष्टिकोणबाट सफल भएको चाहिँ मलाई मेरो आफ्नो विचारमा लाग्दैन।
उपलब्धि भन्नाले त जति गर्न पर्ने हो त्यो अब आम जनताले देखिरहेको छैन। जति अपेक्षा गरिरहेको थियो यो सरकारलाई, जनताको सरकार अथवा जनताको उसबाट आएको होइन, कमरेड प्रचण्ड यत्रो जनयुद्धबाट आएको, बन्दुकका नालबाट सत्ता ल्याउनुपर्छ र जनताले बनाएको संविधान हुनुपर्छ भनेर यत्रो जो सङ्घर्षले यहाँ सत्तामा आइपुग्नु भएको छ, उहाँले जसरी यहाँ आइपुग्नु भएको छ त्यस अनुसारको र जनताले जसरी अपेक्षा गरेका थिए, अब प्रचण्ड प्रधानमन्त्री भएपछि के के हुन्छ भन्ने अपेक्षा गरेका थिए, त्यो अपेक्षा अनुसार जनताले अहिले तत्काल पाएको अवस्था छैन। र यति दुःखले जनताले दुधैचोटि भोट दिएर बनाएको संविधान कार्यान्वयन हुन्छ कि हुन्न भन्ने अझै पनि मान्छेलाई दोधार छ। र मधेसी मुद्दा लगायतका विभिन्न यी समस्याहरू समाधान गर्छु भनेर गठन भएको सरकार अहिलेसम्म त्यस्तो उपलब्धि पूर्वक कार्यक्रम केही देखिएको छैन।
खै अलिकति मध्यम खालकै हो कि अलि अपेक्षा गरे जति अलि नभएको जस्तो महसुस भएको छ। अझै अझै गर्नुपर्ने कुराहरू छन् होला धेरै। अलि अलि कता कता के तालमेल नमिलेको हो कि अलि जति गर्नु पर्थ्यो त्यति अलि हुन नसकेको जस्तो महसुस भइरहेछ।
पोजिटिभ र नेगेटिभ दुवै तरिकाले हेर्न मिल्ने भयो होइन। जस्तो पोजिटिभ रूपमा हेर्दाखेरि केही कार्य केही अब जस्तो सर्ट टर्मको लागि जस्तो अहिले चाहिँ तत्कालै लोड सेडिङको जुन काठमाडौँबाट सुरुवात गरेको छ यसलाई चाहिँ राम्रो रूपमा लिन सकिन्छ होइन। र अर्को जस्तो अहिले बिचमा आएको जस्तो लोकमान सिंहको केसलाई जुन तरिकाले दबाएको हो कि अथवा के हो त्यो चाहिँ सेलाउँदै गएको छ। आज त जस्तो आज सदनमा सम्बोधन त्यो विषयमा कुरा पनि उठान पनि हुँदै थियो होइन। अनि जस्तो अरू कुराहरूमा चाहिँ त्यति तदारुकका साथ जस्तो अघिल्लो सरकारले जस्तो कामकाज गरेको चाहिँ मलाई लाग्दैन।
यो सरकारको त उही दिन मात्र 100 पुगे, कामले त कति दिन पुग्यो नि हिसाबै निकाल्नुपर्छ होला होइन। यो त चलिरहेको रीत पनि हो। अब पहिले पहिले आएका सरकारले त्यस्तो जनताको जुन अपेक्षा हुन्छ त्यो अपेक्षा अनुसार त कुनै पनि सरकारले गरेको होइन। तर जुन प्रचण्ड हुनुहुन्छ उहाँ चाहिँ पहिले प्रधानमन्त्री भएर अलिक ठक्कर खाइसकेको मान्छेले दोस्रो पटक आउँदाखेरि पहिले खाएका हन्डरबाट केही सिक्नुहुन्छ कि भन्ने आश थियो, त्यो आशा निराशामै परिणत भयो जस्तो अनुभूति भइरहेछ।
संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको 2073 साल माघभित्र नयाँ संरचना अनुसार तीनवटै निकायको निर्वाचन गर्नु हो। तर अहिलेसम्मको गतिविधि हेर्दा त्यो प्राय असम्भव हुने निश्चित प्राय छ। त्यस्तै दाहालले प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै गरेका प्रतिबद्धताहरू पनि कुनै पूरा भएको छैन। दाहाल नेतृत्वको सरकारको 100 दिनप्रति सांसदहरू नै सन्तुष्ट छैनन्। यद्यपि सांसदहरूले सरकारको 100 दिन र उपलब्धिबारे मिश्रित प्रतिक्रिया दिएका छन्।
100 दिन न उत्साहजनक न निराशाजनक, बडो चाहिँ मध्यम खालको र चाहिँ खासै गति पनि लिन नसकिरहेको, दिशा बोध नभएको जस्तो, कहीँ न कतै अल्मलिएको जस्तो।
सरकारको 100 दिन चाहिँ कस्तो रह्यो?
जुन उद्देश्य र घोषित लक्ष्यसहित उद्देश्यसहित चाहिँ नि केपी ओलीको सरकारलाई चाहिँ गिराइएको थियो, ढालेको थियो र प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुभएको थियो, त्यो लक्ष्यमा सरकार एक इन्च पनि सफल भएको छैन। भूकम्प पीडितहरूले अहिलेसम्म सबैले राहत पाउन सकेका छैनन्। गुनासो फारम भरेर बसेका मान्छेहरूले अहिले पनि चाहिँ राहत पाउने कुनै लक्षण छैन। त्यसो भएको भए यो जुन घोषित लक्ष्यसहित चाहे मधेसी जनजातिको मुद्दा होस्, चाहे भूकम्प पीडितहरूलाई राहतको सन्दर्भ होस्, यो चिजलाई उठाएर चाहिँ सत्तारोहण गरेका प्रचण्डको यो 100 दिनको सरकार वास्तवमा सफल मान्न सकिन्न।
सरकार गठन भएको 100 दिन जुन उत्साहका साथ केपी ओली गफाडी रूपमा उपस्थित भए र जनता कामप्रति उदासीन भए भन्ने जुन चर्चा थियो, यो सरकार 100 दिन बन्दाखेरि एउटा उपलब्धिमूलक कार्य भनेको लोड सेडिङ अन्त्यका लागि राम्रो पहल गरिएको छ। यतिखेर पोहोर हामीले झन्डै 10 घन्टा लोड सेडिङ गर्नुपर्थ्यो, अहिले लोड सेडिङ एकदम कम भएको छ। एउटा उपलब्धिमूलक घटनाका रूपमा यसलाई मैले लिएको छु। तर जनतामा धेरै ठुलो अपेक्षा सरकारप्रति थियो, त्यो अलिक उत्साहजनक रूपमा उपस्थित हुन पाएको छैन। प्रतिपक्षलाई कन्फिडेन्समा ल्याएर संविधान संशोधनको कुराहरू अगाडि ल्याउन सकिएको छैन। त्यो सँगसँगै जनताको सबभन्दा ठुलो पर्यायवाची शब्द लोकतन्त्रको भनेको स्थानीय लेभलको चुनाव गराउनु हो, संविधान कार्यान्वयन गर्नेमा त्यो पहल जुन रूपमा हुनुपर्ने हो त्यो भएको छैन।
सरकारको 100 दिन भनेको अब अहिलेको परिवेशमा जुन हाम्रो संविधान जारी पछिको कुराहरू हो र संविधान जारी पछिको चाहिँ जुन निरन्तरता हुनुपर्ने कुराहरू, यसलाई चाहिँ विकाससँग जोड्नुपर्ने कुराहरू र विशेष गरेर संसदमा उठेका कुराहरूको चाहिँ व्यवस्थापन गर्ने सवालसँग जोडिएको छ। यस कारणले गर्दाखेरि यो नयाँ सरकार जे जस्तो अवस्थाबाट चलेको भए पनि मलाई लाग्छ नेपालको एउटा अहिले सामाजिक र आर्थिक उन्नतिको लागि र विकाससँग जोडेर चाहिँ अगाडि बढिरहेको जस्तो लाग्छ।
वास्तवमा सरकार गठन भएको बेलामा प्रतिबद्ध गरेका कुराहरू सरकारबाट पुरा गर्न नसकेको हुनाले भूकम्प पीडितका कुरा, संविधान संशोधनका कुराहरू जुन किसिमका सम्बोधन हुनुपर्थ्यो, मधेस मोर्चाका कुरा, ती कुराहरू सम्बोधन हुन नसकेको हुनाले त्यो सन्तोषजनक रहेको देखिँदैन।
दाहालले प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै भूकम्पबाट अति प्रभावित जिल्लाका पीडितलाई 45 दिनभित्र पहिलो किस्ता बापतको अनुदान रकम दिइसक्ने घोषणा गरेका थिए। तर उनी प्रधानमन्त्री भएको 100 दिन पुग्दा समेत अझै करिब 5% त्यस्ता परिवारले उक्त रकम पाउन सकिरहेका छैनन्। उनले 3 महिनाभित्र हरेक अस्पताल र स्वास्थ्य चौकीमा चिकित्सक पुर्याउने भनेका थिए। तर 3 महिनाभित्र गरिसक्ने भनेको यस्तो घोषणा सरकारको 100 दिन पूरा हुँदा पनि कुनै प्रगति भएको छैन। दाहालले गरिब जनतामा रहेको सरकारको वितृष्णा हटाएर नागरिक र सरकारबीच सम्बन्ध सुधार्न गरिबसँग सरकार कार्यक्रम घोषणा गरेका थिए। तर सरकार गठनको 100 दिनको उपलब्धिमा कुनै पनि मन्त्रालयले गरिबसँग सरकार कार्यक्रम प्रभावकारी ढङ्गमा अघि बढाउन सकेका छैनन्। सरकार गठनको आधार तयार गर्दा प्रधानमन्त्री दाहालले मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेका थिए। मधेसको आन्दोलनमा मारिएकालाई शहीद घोषणा र मारिएका व्यक्तिको परिवारलाई 10 लाख दिइएको छ। तर संविधान संशोधन गरेर आन्दोलनलाई किनारा लगाउन कुनै ठोस प्रयास भएको छैन। उनले कर्णालीमा जन्मदा र मृत्यु हुँदा त्यो परिवारलाई 20 केजी चामल दिने घोषणा गरेका थिए, तर त्यसको कार्यान्वयन पनि प्रभावकारी हुन सकेको छैन। यसरी प्रधानमन्त्री दाहालले घोषणा गरेका कुनै पनि काम सफल नहुनु देशकै लागि दुर्भाग्यपूर्ण कुरा हो। यद्यपि काठमाडौँ उपत्यकामा तत्काल विद्युत लोडसेडिङ नगर्ने कदम प्रशंसनीय छ। यसबाहेक दाहाल नेतृत्वको सरकारले गरेको उल्लेख्य काम केही नभएको जनगुनासो छ।
दर्शकवृन्द, प्रधानमन्त्री दाहालले उच्च अदालत स्थापना हुनु, भाषा आयोगको गठन गरिनु र मोबाइल एप्सदेखि अन्य विभिन्न प्रक्रियामा रहेका कुराहरूलाई आफ्नो 100 दिनको सफलताको रूपमा चित्रित गरेका छन्। अहिले पनि भूकम्प पीडितहरूले राहतको रकम पाउन सकेका छैनन् भने अन्य नाराहरू पनि उस्तै अलपत्र अवस्थामा छन्। यो स्वयं प्रधानमन्त्रीकै भाषणले स्पष्ट पार्दछ। हरेक मन्त्रालयबाट प्राप्त विवरणहरूलाई प्रधानमन्त्रीले आफ्नो कार्यकालको सफलता भन्नु एक औसत औपचारिकता मात्रै हो। हामी त हाम्रा देशका प्रधानमन्त्रीकै कारण भएको परिवर्तन हेर्न चाहन्छौँ, न कि जबरजस्त मन लागि नलागी पढिएको विवरण भन्दा। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।